विश्रामपछि फेरि पनि स्वागत छ तपाईलाई कार्यक्रम भण्डाफोर.कममा। स्वर्गोद्वारी प्रभु महाराजले आफ्नै झोलीको रकमबाट किनेको जग्गा अहिले कब्जामा छ। केही राजनीतिक दलहरूले आफ्नो अभिष्ट पूरा गर्नका लागि जनताहरूलाई उकासेर जग्गा अतिक्रमण गराइरहेका छन्। के यस्तै होला त? हेरौँ यो रिपोर्ट। विक्रम सम्वत 1952 सालमा प्युठानको स्वर्गद्वारी आश्रममा विधिवत रूपमा अखण्ड महायज्ञ सुरु भएपछि यहाँ दर्शन गर्न आउनेहरूको घुइँचो लाग्न थाल्यो। मानिसहरूले भेटी चढाउन थाले। आश्रममा भक्तजनहरूले चढाएको भेटी र प्रभु महाराजको आफ्नै झोलीबाट अखण्ड महायज्ञ सञ्चालन हुन थाल्यो। विश्व शान्तिका लागि प्रभु महाराजले सुरु गर्नुभएको अखण्ड महायज्ञको निरन्तरताका लागि प्रभु महाराज स्वयंले दाङ र प्युठानमा जग्गा किन्ने विचार गर्नुभयो।
उहाँले के थाहा ठान्नुभयो भने अब म छौन्जेल त यो आश्रमलाई अत्यन्त राम्रोसँग चलाउन सकिन्छ, यसपछि पनि यसलाई निरन्तरता दिनुपर्छ। मैले चाहिँ यज्ञ स्थापना गरेको त लोक कल्याणको लागि हो, विश्व कल्याणको लागि हो। त्यो विश्व कल्याणको स्थापना गर्नको लागि त के गर्नु पर्यो भने यसलाई त निरन्तरता दिनु पर्यो। अब यसमा के गर्ने भनेर प्रभुले चाहिँ नि आफ्ना जो भक्तहरू हुनुहुन्थ्यो उहाँहरूसँग सल्लाह गरिसकेपछि अब उहाँहरूसँग चाहिँ नि को रायले नै यो दाङ देउखुरीमा चाहिँ नि जग्गाको प्रसङ्ग निक्ल्यो। त्यसपछि 1980को दशकमा यो कुरा निक्ल्यो। 1980को दशकमा चाहिँ नि यो कुरा निक्लेपछि अब कसरी हुन्छ, जग्गा सङ्कलन गर्नु पर्यो भनेर प्रभु महाराजले आफ्ना झोलीको, आफ्ना भक्तहरूले दिएको दक्षिणा, आफ्नो झोलीको पैसाद्वारा चाहिँ नि आफ्ना मान्छे लगाएर दाङ देउखुरीका मौजाहरू खरिद गर्न लाग्नुभयो। त्यति बेला 80को दशकमा आयो, 1980देखि सुरु भएको छ जग्गा किन्नलाई। सबभन्दा पहिला दाङ देउखुरीको चौलाई, त्यसपछि मजगाउँ अनि बनगाउँ यिनीहरूका मौजाहरू, अर्नाहा यिनीहरूको मौजाहरू चाहिँ नि खरिद भयो। त्यो खरिद गर्दाखेरि महाप्रभुले आफ्नो झोलीको पैसाबाट, त्यो कसैले दान दिएको पनि होइन, कसैले बिर्ता दिएको पनि होइन, स्वर्गद्वारीको जग्गा कसैले चाहिँ नि दया माया गरेर प्रभुलाई चढाएको जग्गा होइन। प्रभुले त्यो दूरदृष्टि थियो प्रभुमा त, त्यो दूरदृष्टिले गर्दाखेरि यो अखण्ड यज्ञलाई चाहिँ नि कसैले दिएको कलुषित भावना यहाँ नपरोस्, कलुषित अन्न चाहिँ नि मेरो अग्निमा चाहिँ नि नपरोस्, मेरो यज्ञमा नपरोस्, मेरो यज्ञमा वरण भएर बसेका ब्राह्मणहरूलाई यो चाहिँ नि खराब भावना, मान्छेका त अनेक प्रकारका इच्छा हुन्छन् नि, कुनै ब्राह्मणलाई खुवाउनु पाए मेरो यो इच्छा पुरा हुन्थ्यो होला भन्छन् कसैले, कसैले के भन्लान्, त्यस्तो खालको चाहिँ नि त्यो कलुषित भावनाले दिएको अन्न चाहिँ ब्राह्मणमा नि नपरोस् र त्यो भावनाले ल्याएको अन्नको चाहिँ नि आहुति अग्निमा नि नपरोस्। अब मेरै जग्गाबाट आएको आयस्थाले चाहिँ आहुति पनि होस्, ब्राह्मणले नि खाउन् र यहाँ बस्ने ब्राह्मणहरूको पनि बुद्धि सद्बुद्धि होस्, यहाँ बस्ने चाहिँ नि के अरे भक्तहरूको पनि बुद्धि सद्बुद्धि होस् र अग्निमा पनि शुद्ध अन्न परोस् भन्ने ध्येयले नै आफ्ना चाहिँ नि भक्तहरूसँग सल्लाह गरेर प्रभुले त्यति बेला हामीले देख्छौँ लगभग 28,000देखि 30-32,000 कम्पनी भन्ने चलन रहेछ त्यति बेला। हाम्रो लालमोहरतिर त्यही प्रसङ्ग आइरहेछ र लालमोहरमा त्यही कुरा हो, कम्पनी पैसा भनेरै उल्लेख छ त्यहाँ। र त्यतिको लागतमा त्यति बेला चाहिँ नि जग्गा किन्नुभयो।
सबैको सल्लाह र सहयोगमा विक्रम सम्वत 1982मा देउखरीको 4 मौजा र 1990को दशकमा दाङको 2 मौजा आफ्नै झोलीको पैसाले उहाँले किन्नुभएको हो। त्यसपछि अरू जग्गा पनि किनिएका हुन्। यो स्वर्गद्वारी आश्रमको देउखरी शाखा हो। यही शाखाबाटै दाङ देउखरीमा रहेका स्वर्गद्वारी आश्रमका जग्गा किन्ने कुराको थालनी भएको हो। यी जग्गा मध्ये केही जग्गा आश्रमका कर्मचारीले खेती गर्ने गरेका छन्, केही जग्गा ठेक्कामा पनि दिइएको छ, तर अधिकांश जग्गा भने मोहीको नियन्त्रणमा छन्। जग्गा महँगो हुँदै गएपछि धन पैसाको लोभका कारण मोहीले अर्कैलाई बेच्ने, अतिक्रमण गरी घर बनाउने, कुखुरा फर्म, इटा भट्टा जस्ता उद्योग खोल्ने र राजनैतिक दलको आडमा कब्जा गर्ने प्रचलन पनि बढेर गएको छ। विक्रम सम्वत 1982 सालपछि दाङ र देउखरी क्षेत्रमा किनेको जग्गाबाट आएको आयस्थाले स्वर्गद्वारी आश्रमको खर्च चलिरहेको थियो। यहाँका गाईहरूले आश्रमकै जग्गाको पराल खान पाइरहेका थिए। जब देशमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो तब दलहरूले आफ्नो भोट बैंक सुरक्षित गर्नका लागि आश्रमको जग्गामाथि राजनीति गर्न थाले। उनीहरूले मोहीहरूलाई उकासे र आश्रमलाई आयस्ता दिन बन्द गराए।
राजनीति गर्ने मान्छेहरूको स्वर्गद्वारी को जग्गाहरूलाई बाँड्छौँ भनेर त्यो तरिकाले कब्जाको चाहिँ राजनीति सुरु भएको छ र सरकार र विभिन्न सङ्घ संस्थाहरू अथवा मानवाधिकारवादीहरूले पनि यसमा बोल्नुपर्छ। किनभने एउटा व्यक्तिको अथवा एउटा संस्थाको एउटा धार्मिक क्षेत्रको जग्गा कब्जा गरिनु भन्नाले जसको भए पनि जग्गा कब्जा गरिनु, मान्छेलाई मार्नु अथवा मान्छेलाई काट्नु, गोली हान्नु अथवा कसै घर भत्काउनु, पुल भत्काउनु, टेलिफोन क्याबिनेटहरू चाहिँ जलाइदिनु, यो सबै अपराध हो। अब अपराधबाट सबैमा एउटा के आउनुपर्छ भन्दाखेरि सद्भाव आउनुपर्छ, शान्तिको बाटोमा सबै लाग्नुपर्छ र हिजो अपराध गर्नेवालाहरूले प्रायश्चित्त गरेर अब अपराध नगर्ने भनेर कबुल गरेर चाहिँ शान्तिको बाटोमा आउनुपर्छ। यो किसिमको भएको हुनाले सरद्वारीको जग्गा पनि सरकार राज्यको पक्षबाट र अरू जसले कब्जा गरेको छ तिनीहरूको पनि सद्बुद्धि पलाएर फिर्ता हुनुपर्छ सरद्वारीको नाममा। त्यसरी त्यो सरद्वारीको आश्रम राम्रो तरिकाबाट चल्यो भने नेपाल मात्र होइन विश्व शान्ति हुन्छ भन्ने हामीलाई लाग्छ, मलाई लागेको छ।
फेरि देशमा 2052 सालमा माओवादीको द्वन्द्व सुरु भयो। धर्मलाई अफिम भन्नेहरूको भिडले त बचे कुचेको जग्गा समेत कब्जा गराउने अभियान चलायो। माओवादीहरूले प्युठान जिल्लाको अरङ खोलामा रहेको 141 रोपनी जग्गा झन्डा गाडेर कब्जा गरे। दाङ र देउखुरीमा पनि कैयौं किसान मोहीहरूलाई उचालेर कब्जा गर्न लगाए। यो देउखुरी चैलाईमा रहेको मौजा हो। हेर्नुहोस् त, यहाँ जबरजस्ती घरहरू बनाइएका छन्, कुखुरा फर्म पनि खोलिएका छन्। यो चाहिँ बनगाउँ हो। यहाँ पनि आश्रमको जग्गा अतिक्रमण गरेर घरहरू बनाइएका छन्, इटा भट्टा पनि खोलिएका छन्। यो विद्यालयले पनि आश्रमको जग्गा अतिक्रमण गरिरहेको छ। यो मजगाउँ हो। यहाँ पनि अतिक्रमण गरेर ठुल्ठुला घरदेखि टहरासम्म बनाइएका छन्। यहाँ इटा भट्टा पनि सञ्चालन गरिएको छ। यो विद्यालय रहेको जग्गा पनि आश्रमकै हो। थारू कल्याणकारिणी सभा नामक भवन पनि आश्रमको जग्गामै बनाइएको छ। यो अर्ना हो। यहाँ त घर मात्र होइन, इटा भट्टा र विशिष्ट श्रेणीका ठेकदारले समेत अतिक्रमण गरी आफ्नो ठाउँ बनाएका छन्। यो रामपुर हो। यी घरहरू पनि स्वर्गद्वारी आश्रमको जग्गा अतिक्रमण गरी बनाइएका हुन्। द्वन्द्वका बेला 2054 सालमा माओवादीले यहाँका जग्गा कब्जा गरेको थियो।
मान्छेहरूले अब के के न पाइयो जग्गामा भनेर जसरी हुन्छ त्यो आश्रमको जग्गालाई चाहिँ नि झपेट्नको लागि, खानको लागि उनीहरू लालायित छन्। अब कसैले कब्जा गरिरहेका छन्। अब योभन्दा पहिला जो हाम्रो देशमा अत्यन्त अब यो भयावहको परिस्थिति आयो, जो चाहिँ नि अब सशस्त्र युद्ध सुरु भयो, त्यसपछि चाहिँ नि हाम्रा जग्गाहरू लगभग माओवादीहरूले धेरै कब्जा गरे, दाङका पनि। त्यसपछि प्युठानमा त अहिले भर्खरै हाम्रो फिर्ता भएको छ, लामो समयसम्म कब्जा भएर भर्खर चाहिँ फिर्ता भयो, धेरै पनि भएको छैन। फिर्ता भएर हामीले एक बाली पनि खान पाएको छैन, अब भर्खर सुरु भएको छ त्यो प्रक्रिया। दाङमा पनि त्यस्तै भयो, अब तालै मारियो, अब आश्रमको मान्छेहरूलाई बाहिर बस्नु पर्यो, बर्खामा बाहिर बस्नु पर्यो, जाडोमा बाहिर बस्नु पर्यो, तालै मारियो। यो प्रक्रिया पनि सुरु भयो। यो प्रक्रिया सुरु भइसकेपछि शान्ति प्रक्रिया भएपछि केही न केही रूपमा अब आश्रममा अलिअलि चाहिँ नि अब ती किसानहरूसँग आश्रमले सम्झौता गरेर किसानहरूलाई यो चाहिँ नि जग्गा आश्रमको हो र पाउने जग्गा जो आश्रमले दिने के अरे एउटा रूपमा जो उनीहरूले पाउनु पर्ने, मोहीको रूपमा पाउनु पर्ने, अर्थात् कमाए अनुसार उनीहरूले जति पाउनु पर्थ्यो त्यति उनीहरूलाई दिएर आश्रमलाई चाहिँ तिर्नु पर्यो भनेर एउटा स्वामीजीले बहुत एकदम प्रयास गरिसकेपछि अब कतिपय मोहीहरूले चाहिँ जग्गा कमाएका मानिसहरूले केही आम्दानी दिन थालेका छन्। तर अहिले सबभन्दा दुःखदायी कुरा हाम्रो के भएको छ भने आश्रमहरूमा चाहिँ ज्यादै आश्रमका जग्गाहरू हिनामिना गरेर आश्रममा चाहिँ पक्की घर बनाएर आश्रमले चाहिँ नि नगर, यो चाहिँ नि तिमीहरूलाई कानुनले दिँदैन र वस्तुतः तिमीहरूले अहिले कानुनलाई आफ्नो हातमा लिएर मिचे पनि वस्तुतः कुनै दिन तिमीहरूले ठुलो घाटा बेहोर्नुपर्छ भन्दा भन्दै पनि अब जबरजस्ती रूपमा अहिले धेरै जग्गाहरू कब्जा भइरहेका छन्।
यहाँको जग्गाको विवादको सम्बन्धमा सर्वोच्च अदालतले प्रभु महाराजको झोलीको रकमबाट खरिद भएको विशेष प्रकृतिको गुठी भएकोले खण्डीकरण गर्न नपाइने आदेश गरेको छ। 2062 चैतमा भएको आदेशपछि पनि यहाँ अवैध रूपमा जग्गाको घरायसी कागज गरी किनबेच भइरहेको छ। करिब 1000 बिघा जग्गा मध्ये 900 बिघा जग्गा कब्जामै छ। आयस्ता केही पनि आउँदैन। आश्रमको यज्ञ सञ्चालन गर्न, कर्मचारीहरूलाई तलब खुवाउन र गाईलाई घाँस पराल खुवाउन आश्रमको आफ्नो जग्गा हुँदाहुँदै पनि चन्दा मागेर चलाउने गरिएको छ। दर्शनार्थीबाट आएको भेटी आदिले पनि बल्ल तल्ल धानिएको छ। तर विडम्बना, गुठी पीडित किसान सङ्घर्ष समिति खोलेर उल्टै उनीहरू आश्रम विरुद्ध खनिएका छन्।
के भन्नुभएको थियो अरे त्यति बेला महाप्रभुले भने, अहिले मैले जति पनि जग्गा त किनिदिन्छु आश्रमको लागि र त्यसबाट चाहिँ नि आश्रमलाई पनि केही आयस्ता आउला, त कालान्तरपछि के हुनेछ भने ती जग्गाहरू चाहिँ सबै उनीहरूले कब्जा गर्नेछन्। कब्जा गरिसकेपछि उनीहरूको परिणाममा के हुनेछ भने जतिले जति आफ्नो त्यो जग्गा कब्जा, आश्रमको जग्गा कब्जा गरेर खाए पनि वस्तुत उनीहरूको प्रगति हुने छैन। उनीहरूको चाहिँ नि बिस्तारै बिस्तारै उनको वंश के समाप्त हुँदै जाँदैछ, उनीहरूको बुद्धि भ्रष्ट हुँदै जानेछ। त्यसपछि फलत उनीहरूले दुःख र चाहिँ नि कष्टभन्दा जीवनमा केही पनि पाउने छैनन् र आखिरीमा उनीहरू यो संसारबाटै समाप्त हुनेछन्। त्यसकारण कब्जा गरे पनि 2 दिनको लागि उनीहरूले मोज मस्ती गरे पनि दुःख नमानिकन आश्रमको सेवा गर्नु भनेर आफ्ना भक्तहरूलाई महाप्रभुले भन्नुभएको कुरा अहिले पनि हामी सुन्छौँ। त्यसकारण जतिसुकै रूपमा अहिले जग्गा कब्जा गरे पनि, कब्जा जग्गालाई चाहिँ आफ्नो उसमा लिएर उनीहरूले मोज मस्ती गरे पनि वस्तु उनीहरूको यो चिरस्थायी सम्पत्ति हुने छैन। त्यो हामीलाई त्यही विश्वास छ।
प्रभु महाराजले भविष्यवाणी गर्नुभएको कुरा पुरा भएको छ। यदि प्रभु महाराजको भविष्यवाणीलाई गम्भीरतापूर्वक मनन गर्ने हो भने यसले भयावह स्थितिको सिर्जना पनि गर्न सक्छ। त्यसैले सरकारवाला सबै सचेत एवं जिम्मेवार बनौँ। आज हामीले स्वर्गद्वारी आश्रमको जग्गा कब्जा सम्बन्धी रिपोर्ट देखायौँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो bhandapur@imagechannels.com। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने हाम्रो पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू 4006555 र 4006536 मा सम्पर्क गर्नुहोला। हवस् त आजलाई यति नै। अन्त्यमा स्वर्गद्वारीको कब्जा भएको जमिन फिर्ता होस् र महायज्ञले निरन्तरता पाइरहोस्। अर्को कार्यक्रमसम्मका लागि बिदा पाउँ। जय नेपाल।